Guys, welcome back to another episode of my vlog. Hope you सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। सो गुड मर्निङ है। आज बिहान बिहानै म भ्लग सुट गर्दैछु because आज म नेपाल बाहिर जाँदैछु, म इन्डिया जाँदैछु होइन, किनभने आज मेरो साथीको डे हो। सो उसले मलाई निकै रिक्वेस्ट गरेको थियो होइन आउनु भनेर। सो म साथीको कुरा कसरी टार्न सक्छु, त्यसैले आज म इन्डिया पनि जाँदैछु होइन, र मेरो कन्टेन्ट पनि भेटिन्छ र एउटा सानो ट्रिप पनि हुन्छ होइन, ट्राभलिङ पनि हुन्छ। त्यही भएर म आज जान आँटेको। Good morning, good morning, good morning, good morning, good morning, good morning, good morning Kalu, good morning Kalu.
1 hour later.
So guys, finally अहिले चाहिँ हामी होइन यो भण्डाबारी भन्ने ठाउँमा ओर्लिसकेको छौँ। सो यहाँभन्दा बोर्डर चाहिँ यस्तो भित्र छिर्ने रहेछ क्या। सो मसँग एकजना ब्रदर हुन्छ, रमेश ब्रदर है। सो यो सच अ नाइस गाई होइन। सो सोझो सोझै रहेछ मान्छे, म त को होला भन्दै थिएँ, सोझो सोझै रहेछ, मभन्दा नुप रहेछ क्या। सो यहाँबाट यही बसमा ओर्लेको थियौँ है हामी, र अब हामी यहाँदेखि चाहिँ बोर्डरतर्फ लाग्छौँ होइन। त्यो भाइब चाहिँ फेरि पुरै गाउँको रहेछ नि त, फेरि यस्तो क्या। फेरि हामी चाहिँ होइन उयो जाँदाखेरि चाहिँ रिक्सामा पनि जान सक्थ्यो, फेरि यहाँ सवारी पाइँदैन रहेछ, रिक्सा रहेछ होइन। सो अब चाहिँ हामी ब्रो र म है हिँड्दै हो बिन्दास भुटुमा जाँदैछौँ होइन। यहाँ चाहिँ फेरि नेपालको गाडीभन्दा पनि इन्डियाको गाडी चाहिँ ज्यादा हुँदो रहेछ क्या। चाहिँ हामी अलमोस्ट होइन हामी बोर्डरमा जाँदैछौँ है। त्यो उयो देख्न सक्नुहुन्छ, त्यो चाहिँ इन्डियाको बोर्डर होइन। सो अब हामी बोर्डरको क्लोजमा चाहिँ आइसकेको छौँ होइन। सो अब यहाँबाट चाहिँ अब हामी पारी होइन, पारी चाहिँ गाडी हुन्छ है। त्यो गाडीमा चाहिँ हामी त्यसपछि चढ्नुपर्छ। हाम्रो रमेश ब्रोलाई सबै थाहा छ होइन। यहाँदेखि चाहिँ मलाई त्यस्तो केही थाहा भएन। सो यहीँबाट पारी गएपछि
अब यहाँनिर
चाहिँ हामी ब्रेक होइन, खाजा ब्रेकको लागि बसिरहेको छौँ है। त्यो देख्न सक्नुहुन्छ, मैले यो लिट्टी मगाएको छु होइन। म दमकमा पनि खान्थेँ, तर त्यहाँभन्दा चाहिँ यहाँ दामी रहेछ क्या लिट्टी, अलिक बनाउने क्वालिटी चाहिँ दामी रहेछ। र हाम्रो गाडी यहाँ देख्न सक्नुहुन्छ होला। त्यो छ हाम्रो रमेश ब्रोले पनि खाँदैछ। त्यो thank you Ramesh, मेरो क्यामेरा समाउनुको लागि होइन। म रमेशलाई पनि रमेश यहाँ छ। सो खाजा खाइसकेर अनि हामी गाडीमा जान्छौँ। यही हो जर्नी भनेको, रमाइलो गर्छ। अहिले चाहिँ हामी यो दरभङ्गा स्टेसन भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो देख्न सक्नुहुन्छ भर्खर ल्यान्ड भएको है यहाँ बसबाट है।
यहाँ हेर यस्तो।
अब यहाँदेखि फेरि अर्को चेन्ज गर्नुपर्छ होइन बस। अर्को बस चेन्ज गरिसकेपछि अनि त्यसपछि फेरि अब 1-1.5 घन्टा जति लाग्छ। अनि त्यसपछि चाहिँ फाइनल डेस्टिनेसन हामी सञ्जीवको घर पुग्छौँ। सो यहाँ चाहिँ यहाँ पछि चाहिँ अब मैले दिनेश ब्रोलाई कल गर्नुपर्ने हुन्छ। सो दिनेश ब्रो पनि आउँछु भनेको छ होइन। सो म एक्साइटेड छु किनभने साथीहरू भेटिन्छ। फेरि कल गरेर साथीहरू भेटेर अनि रमाइलो गर्नुपर्छ। रमेश ब्रोले यहाँ सातो खाँदैछ र यहाँ म पनि खाँदैछु चेस होइन रमेश चेस। सो कस्तो एक्सपिरियन्स छ जस्तो रमेश ब्रोले मेरो चस्मालाई हेरी। सो thank you bro, यस्तो राम्रो साथी बनाउनको लागि आपको thank you.
1 hour later.
So guys, आज देख्न सक्नुहुन्छ हाम्रो बेहुलालाई होइन,
सो आज उसकै बिहे हो। सो यति वर्षसम्म सँगै हिँड्यो, सँगै हाँस्यो होइन। सो आज ऊ पनि हलाल हुन जाँदैछ। सो मेरो पालो कहिले आउँछ थाहा छैन होइन। सो केही भन्नु छ ब्रो तिमीलाई, बिहे गर्नु मजा कि नमजा रहेछ भनेर? बिहे गर्नु मजा रहेछ कि नमजा? आज साथी खुसी छ, आज साथीको लास्ट हाँस्ने दिन हो होइन, अन्तिम दिन हो। सो अहिले भेट्दै जानुपर्छ, आज उसको बिहेमा धमाल गर्ने हो होइन।
हुन्छ।
सो गाइस, अहिले चाहिँ फाइनली हामी पुगिसक्यो। फाइनली मैले मेरो तोता भेटिसकेँ।
भेटेँ।
सो अहिले हामी सञ्जितको बिहेमा छौँ होइन। सो यहाँ होइन केटाहरू, मैले दिनेशलाई फाइनली भेटेँ। पार्लेजी गाइस। सो आज चाहिँ यो सबै भनेको डेकोरेसन सञ्जितको बिहेको हो, मेरो साथीको होइन। सो यहाँ सबै म देखाउँछु होइन। सो दिनेश ब्रोलाई भेटेँ, निकै खुसी लागेको छ मलाई। अब यहाँ भनेको डान्स। दिनेश ब्रो। गाना पनि कतिवटा फाल्नु हुन्छ हौ?
7।